नमस्कार, बिजनेस प्लस टेलिभिजनको न्युज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म जीवन खड्का। सुरुमा हेडलाइन्स। भन्सार चुहावट रोक्न सहयोग गर्न निजी क्षेत्रलाई अर्थमन्त्रीको आग्रह। निजी क्षेत्र र भन्सार एक सिक्काका दुई पाटा भएको अर्थमन्त्री पौडेलको भनाई। गाउँ गाउँमा सिंहदरबार पुगेको 3 वर्ष बितिसक्दा समेत बागलुङमा स्थानीय तहको आफ्नै भवन नहुँदा शास्ति। 3 वर्षपछि भवन निर्माण गरिँदै। माघ 11 बितिसक्दा समेत पश्चिम नवलपरासीका उखु किसानले अझै 7 करोड रुपियाँ भन्दा बढी भुक्तानी पाउनबाट वञ्चित। सरकारले किसानसँग गरेको सम्झौताको पालना भएन। नेप्से परिसूचक मंगलबार दोहोरो अङ्कले ओह्रालो लाग्यो। 17.79 अङ्कले घटेर 2423.09 अङ्कमा कारोबार। र चीनप्रतिको अमेरिकी व्यापार नीतिमा चाँडै परिवर्तन हुने सम्भावना कम। अमेरिकाले चिनिया उत्पादनमा थप कर नलगाउने सहमति अझै कार्यान्वयनविहीन अवस्थामै। बिजनेस टुडेको सुरुमा भन्सार चुहावट रोक्न अर्थमन्त्रीको आग्रह सम्बन्धी समाचार। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले भन्सार चुहावट रोक्न निजी क्षेत्रले सहयोग गर्नुपर्ने बताउनु भएको छ। 69औं अन्तर्राष्ट्रिय भन्सार दिवसको अवसरमा मंगलबार भन्सार विभागले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै अर्थमन्त्री पौडेलले न्यून बीजकीकरण र चुहावट न्यूनीकरणका लागि निजी क्षेत्रले भन्सार प्रशासनलाई सहयोग गर्नुपर्ने बताउनु भएको हो। यस्तै निजी क्षेत्रका जायज समस्यालाई भन्सार प्रशासनले समाधान गर्न सहयोग गर्नुपर्ने पनि बताउनुभयो। निजी क्षेत्र र भन्सार एक सिक्काका दुई पाटा भएको उल्लेख गर्दै दुई मध्ये एक नहुँदा भन्सार प्रणाली नै नरहने बताउनुभयो। भन्सार प्रणालीलाई आधुनिकीकरण गर्ने प्रक्रिया अघि बढाउँदै प्रणालीलाई प्रविधि मैत्री बनाउँदै लैजानुपर्नेमा पनि अर्थमन्त्री पौडेलले जोड दिनुभयो।
भन्सार र निजी क्षेत्र एउटा सिक्काका दुईटा पाटा हुन्। एउटाको अभावमा अर्काको अस्तित्वको कल्पना गर्न सकिन्न। त्यसर्थ यी दुईका बीचमा अविच्छिन्न रूपमा जीवन्त र घनिष्ठ सम्बन्ध हुनुपर्दछ। तर सँगसँगै के पनि हो भनेदेखि एउटा पाटो हेर्दा अर्को पाटो देखिँदैन। सिक्काको दुईटा पाटोको विशेषता के हुन्छ भने तपाईँले जब सिक्काको एउटा पाटो हेर्नुहुन्छ, अर्को पाटो तपाईँ देख्न सक्नुहुन्न एकसाथ। त्यस अर्थमा हामीले त्यो सिक्काको दुवै पाटो देख्नका लागि बेला बेलामा सिक्का पल्टाइरहनुपर्छ। अर्थात् बेला बेलामा हामीले निजी क्षेत्रका समस्याहरू के हुन्, निजी क्षेत्रले भोगेका समस्याहरू के हुन्, त्यसप्रति पनि छलफल गर्नुपर्दछ र स्वयं भन्सार प्रणालीमा विद्यमान समस्या के हुन् त्यसतर्फ पनि हामीले सँगसँगै ध्यान दृष्टि पुर्याउनु पर्दछ।
कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले कुनै पनि वस्तुको भन्सार मूल्याङ्कन र वर्गीकरणको समस्या छिटो समाधान हुनुपर्ने माग गर्नुभयो। यस्तै तयारी वस्तु र कच्चा पदार्थको भन्सार दरमा दुई तहको फरक हुने व्यवस्था गर्न समेत माग गर्नुभयो। भन्सार प्रणालीलाई सुधार गर्न पूर्वाधार, प्रविधि र पारदर्शितामा ध्यान दिन समेत आग्रह गर्नुभयो।
तयारी वस्तु र कच्चा पदार्थको भन्सार दर यो सधैँ उठ्ने कुरा रहेको छ र यो कमसेकम अहिले डब्लुटिओको सिद्धान्त हामी त्यसमा गइसकेका छौँ, तर तैपनि केही समयको लागि हामी हाई कस्ट इकोनोमी भएकोले यसलाई दुई तहको फरक हुनुपर्ने धेरै साथीहरूको राय आएको थियो। त्यस्तै गरेर निर्यातजन्य मालवस्तुलाई प्राथमिकताको साथ यसलाई जाँचपास हुनुपर्छ।
नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठले विश्व व्यापार संगठनको सिद्धान्त अनुसार भन्सार प्रशासनले वस्तुको कारोबार मूल्यलाई परिवर्तन गर्न नपाउने बताउनुभयो। त्यसैले कारोबार मूल्यमा नै भन्सार पास गर्ने व्यवस्था मिलाउन माग गर्नुभयो।
डब्लुटिओको सिद्धान्त अनुसार कारोबार मूल्यलाई हामीले दिएको मान्यता दिनुपर्छ। त्यो परिवर्तन गर्ने र यो गर्न अधिकार तपाईँको डब्लुटिओमा हामी व्यापारीले पनि एकचोटि हेर्नु पर्यो डब्लुटिओको है सिद्धान्त र त्यसको पाँचवटा जुन छवटा डब्लुटिओको आधारहरू तरिका छ, त्यसमध्ये एउटा कारोबार मूल्य, त्यो कारोबार अनुसारको अर्को पाँचवटा त फेरि कुरै मिल्दैन। हाम्रो हाकिम साहेबहरू सबैलाई थाहा होला है। त्यस कारणले यो कारोबार मूल्य चाहिँ यो अति आवश्यकता भयो।
भन्सार प्रशासनले व्यवसायीहरूलाई विश्वास गर्न नसक्दा वस्तुको मूल्याङ्कन र वर्गीकरणमा समस्या हुने गरेको अध्यक्ष श्रेष्ठको भनाइ छ। यस्तै भ्याटको दर, आयकरको दर लगायतका करका दरहरू घटाउन समेत माग गर्नुभयो। ट्राफिक व्यवस्थापनलाई सहज बनाउन ट्राफिक स्वयंसेवक परिचालन गरिएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखा र नेपाल स्काउटको सहकार्यमा नेपाल स्काउटका 100 जना युवा ट्राफिक स्वयंसेवक मंगलबारदेखि परिचालन गरिएको हो। स्वयंसेवकहरूले पैदल यात्रु तथा सवारी चालकहरूलाई ट्राफिक सम्बन्धी जनचेतना फैलाउनेछन्।
हामीले विशेषतः त्यस्ता ठाउँमा जहाँ चाहिँ समस्याहरू छन्, ट्राफिक व्यवस्थापन सम्बन्धीका समस्याहरू छन्, त्यस्ता ठाउँहरूमा हामीले परिचालन गरिन्छ र उहाँहरूसँगको परिचालनको उद्देश्य मुख्य चाहिँ त्यस्ता ठाउँहरूमा जहाँ यात्रुहरूले जता पाए त्यतै बाटो काट्दिएकाले, यात्रुहरूले चाहिँ सडकमाथिबाट बाटो नकाट्दिएकाले र जहाँ पाए त्यहीँ सडकको चोकको बिचैमा चाहिँ नि सार्वजनिक सवारी साधनका यातायातहरूले यात्रु चढाउने उतार्ने गरिदिएका कारणले भइरहेको जाम चाहिँ उहाँहरूको परिचालनले चाहिँ त्यसलाई अलिकति सहजता ल्याउँछ।
नेपाल स्काउटका आयुक्त लोकबहादुर भण्डारीले स्वयंसेवकहरूले नागरिकलाई सही तरिकाले सही ठाउँबाट बाटो काट्न सिकाउने बताउनुभयो। ट्राफिकले प्रवाह गर्ने जनचेतनामूलक सन्देशहरू प्रवाहमा स्काउटले सहकार्य गरेको पनि उहाँले बताउनुभयो।
जो कोहीलाई पनि हामी सडक दुर्घटनाबाट बचाउनका लागि, हामी विपदबाट बचाउनका लागि हामी जुन धेरै खालका तालिमहरू प्राप्त गरेको संस्था, हामी स्वयंसेवकहरू, नेपाल स्काउटका हामी रोभर रेन्जरहरू, हामी अब कुनै पनि विपदमा, कुनै पनि खालको सङ्कटबाट बचाउनका लागि नागरिकलाई चेतना अभिवृद्धि गर्नका लागि हामी सक्रिय रूपमा लाग्नेछौँ भन्ने हाम्रो एक खालको जुन भाव छ त्यसलाई सम्प्रेषण गर्नका लागि हामीले ट्राफिक महाशाखाले खटाएको।
सडक दुर्घटना तथा विपदबाट बच्न तथा कुनै पनि सङ्कटबाट बचाउन नागरिकलाई जनचेतना अभिवृद्धि गर्न नेपाल स्काउटले सधैँ सहकार्य गर्ने उहाँको भनाइ छ। गुल्मीमा गरिब परिवार पहिचान गर्नका लागि गरिबी परिचय पत्र वितरण हुने भएको छ। चालु आर्थिक वर्षको असार मसान्तसम्म सक्ने गरी गुल्मीका सबै स्थानीय तहमा गरिबी परिचय पत्र वितरण गर्न लागि हो। एक रिपोर्ट।
गुल्मीमा गरिब परिवारको पहिचान गर्न गरिबी परिचय पत्र वितरण हुने भएको छ। गरिब परिवार पहिचान गरी गरिबी परिचय पत्र तथ्याङ्क संकलनका लागि जिल्लाका 11 स्थानीय तहबाट 64 जना सहभागी भएका छन्। जिल्ला समन्वय समिति कार्यालय गुल्मीको आयोजनामा सुपरिवेक्षक तथा गणकहरूलाई तालिम समेत प्रदान गरिएको छ। सबै स्थानीय तहले 4 देखि 7 जनासम्म गणक नियुक्त गरेका छन् भने पालिकामा एक एक जना सुपरिवेक्षक नियुक्त गरिएको छ।
हामीले यो 6 दिने कार्यक्रम प्रशिक्षण कार्यक्रम सञ्चालन गरेका थियौँ स्थानीय तहका सुपरिवेक्षक र गणकहरूलाई। उहाँहरू अब स्थानीय तहमा गएर फिल्डमा खटिएर वास्तविक तथ्याङ्क लिने काम गर्नुहुन्छ। सोही तथ्याङ्कको आधारमा पछाडि त्यसैलाई विश्लेषण गरेर पछि गरिबहरू, अति गरिब, मध्यम गरिब र सामान्य गरिबको चाहिँ वर्गीकरण हुन्छ त्यसै तथ्याङ्कको आधारमा। र पछाडि गरिब लक्षित कार्यक्रमहरू सरकारले जहाँ चाहिँ लक्षित समूह छ त्यहाँ पुर्याउनमा यसले चाहिँ ठुलो सहयोग गर्छ।
तथ्याङ्क संकलनपछि यस कार्यक्रमले गरिब पहिचान गर्न सहज हुने भएको छ।
सही तथ्याङ्क र सही विवरण लियो भने त्यसले सही नीति निर्माण हुन्छ र त्यसको सही कार्यान्वयन हुन्छ। त्यो हिसाबले यहाँहरूले प्रतिबद्धता पनि जनाइसक्नु भएको चाहिँ छ र हाम्रो अनुरोध पनि के छ भने विवरणको हिसाबले सही विवरणहरू यहाँले दिइदिनु होला।
गरिब परिवारलाई विभिन्न भागमा विभाजन गरी मन्त्रालयले स्थानीय तहमा तथ्याङ्क पठाउनेछ। स्थानीय तहहरूले अति गरिब परिवारलाई रातो कार्ड, मध्यम गरिब परिवारलाई पहेँलो तथा गरिब परिवारलाई हरियो कार्ड प्रदान गर्नेछ। यसरी संकलन गरी मन्त्रालयमा पठाइएको तथ्याङ्कको आधारमा मन्त्रालयले गरिब र गैर गरिब परिवारको छनौट गर्छ। हालसम्म यो कार्यक्रम देशका 64 जिल्लामा सुरु भएको छ भने 15 जिल्लामा सुरु हुने तयारी छ। गुल्मी सहकर्मी सुमन महतराको सहयोगमा जिल्ला ब्युरो।
बिजनेस टुडेमा पालो भएको छ ब्रेकको।
बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। मुलुक सङ्घीयतामा गई गाउँ गाउँमा सिंहदरबार पुगेको 3 वर्ष बितिसक्दा समेत स्थानीय तहको आफ्नै भवन नहुँदा बागलुङमा जनप्रतिनिधि र कर्मचारी शास्ति खेप्न बाध्य छन्। नागरिकलाई आफ्नै भवनबाट सेवा दिनका लागि बागलुङको तमानखोला गाउँपालिकाले भवन निर्माण सुरु गरेको हो। एक रिपोर्ट।
गाउँ गाउँमा सिंहदरबार पुगेको भनिरहँदा बागलुङको स्थानीय तहमा भने अहिलेसम्म गाउँपालिका कार्यालयको भवन नहुँदा जनप्रतिनिधिलाई सेवा प्रवाह गर्न कठिनाई भइरहेको छ। जनप्रतिनिधि निर्वाचित भएको 3 वर्षपछि बागलुङको तामान खोला गाउँपालिकाले आफ्नै भवन बनाउन सुरु गरेको छ। पुरानो स्वास्थ्य चौकीको भवनबाट सेवा दिँदै आएको गाउँपालिकाले चालु आर्थिक वर्षबाट भवन बनाउन सुरु गरेको हो। संघीय सरकारले स्थानीय तहको भवन बनाउन आर्थिक सहयोग गर्ने नीति बनाए पनि सरकारले तोकेको मापदण्ड अनुसारको जग्गा अभाव भएपछि पालिकाले आफ्नै लगानीमा भवन निर्माण गर्न थालेको हो। अहिले बनिरहेको गाउँपालिकाको भवन संघीय सरकारले तोकेको मापदण्ड अनुसार नभए पनि आफूहरूसँग रहेको जग्गामा करिब 97 लाख बजेट विनियोजन गरेर भवन बनाउन थालेको गाउँपालिकाले जनाएको छ।
गाउँपालिकाको चाहिँ रकमबाट हामीले चाहिँ करिब चाहिँ 97 लाख रुपियाँको चाहिँ हामीले ठेक्का सम्झौता गरेर अहिले दुई तले चाहिँ एउटा ढलान भइसकेको छ र यो एउटा ब्लकको माथिल्लो पाटामा चाहिँ एउटा हल तरसोला चाहिँ हल निर्माण गर्ने गरी अहिले चाहिँ यो निर्माणाधीन अवस्थामा चाहिँ रहेको चाहिँ छ।
आफ्नो भवन नहुँदा गाउँपालिकाले स्वास्थ्य, शिक्षा, पशु कृषि शाखालाई विभिन्न ठाउँमा भाडाको घरबाट सेवा दिनु परेकोले कार्यालयको रेखदेख र निगरानी समेत नपुगेको प्रमुख प्रशासकीय अधिकृत विकास लम्सालले जानकारी दिनुभएको छ। जनतालाई प्रत्यक्ष सेवा दिनुपर्ने गाउँपालिकाको आफ्नो भवन नहुँदा बाहिर विभिन्न ठाउँमा घर भाडामा लिएर काम गर्नुपर्ने बाध्यता रहेको छ।
अब भवनहरू साँघुरो अनि कोठाहरू साँघुरो हुँदाखेरि चाहिँ अब हाम्रो एक त अब यो फर्निचरको व्यवस्थापन र सबै कर्मचारीहरूलाई कोठाको व्यवस्थापन पनि गर्नलाई चाहिँ अलि गाह्रो भइरहेको छ। अब फर्निचरै लिएर आएर सबैलाई फर्निचर पुग्ने गरी लिएर आउँ भने पनि अब यहाँ चाहिँ भवन नहुँदाखेरि चाहिँ फर्निचर राख्ने ठाउँ समेत नहुँदा अनि त्यस पछाडि चाहिँ कर्मचारीहरूलाई बस्ने ठाउँ पनि नहुँदाखेरि उनीहरूलाई आफ्नो दैनिक कामकाजहरू गराउन पनि अहिले समस्या भइरहेको छ।
जिल्लाका 4 नगरपालिका र 6वटा गाउँपालिका मध्ये बागलुङ नगरपालिका र ताराखोला गाउँपालिका बाहेक अन्य 8वटा स्थानीय तहको भवन छैन। बागलुङ नगरपालिकाले आफ्नै सुविधा सम्पन्न भवन भए पनि तत्कालीन कृषि विकास कार्यालय र महिला विकास कार्यालयबाट सेवा दिइरहेको छ। ताराखोला गाउँपालिकाले भने पुरानो गाविस भवनलाई तला थप गरी सेवा दिइरहेको छ। बाँकी 8वटा स्थानीय तहले जग्गा व्यवस्थापन गरी भवन बनाउने तयारी गरेका छन्। बागलुङ सहकर्मी सुभाष आचार्यको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट।
नवलपरासीका उखु किसान अझै 7 करोड रुपियाँ भुक्तानी पाउन सकेको छैन। सरकारले गत पुस 13 गते उखु किसानसँग 21 दिनभित्र चिनी उद्योगीले सम्पूर्ण भुक्तानी दिने सम्झौता गरेको थियो। उद्योगीले सो अवधिभित्र उखुको भुक्तानी नगरे उनीहरूको सम्पत्ति जफत गरेर भए पनि किसानलाई भुक्तानी उपलब्ध गराउने भनी सम्झौतामा उल्लेख छ। सम्झौता अनुरूप माघ 5 गतेसम्ममा किसानले उखुको सम्पूर्ण भुक्तानी पाइसक्नुपर्ने हो। तर माघ 11 बितिसक्दा समेत पश्चिम नवलपरासीका उखु किसानहरूले अझै 7 करोड रुपियाँ भन्दा बढी भुक्तानी पाउनबाट वञ्चित छन्। यो भुक्तानी उद्योगीले नै दावी गरेको रकम मध्येको हो। कृषकले दावी गरे अनुसार करिब 12 करोड रुपियाँ उद्योगले भुक्तानी दिन बाँकी छ। उखु उत्पादक किसान संघ नवलपरासीका अध्यक्ष उमेशचन्द्र यादवका अनुसार 3 वर्ष अघिदेखिको इन्दिरा सुगर मिलबाट किसानले दावी गरेको रकम झन्डै 8 करोड रुपियाँ भए पनि उद्योगले भने जम्मा 4 करोड 70 लाख रुपियाँ मात्रै भुक्तानी बाँकी रहेको दावी गरेको छ। लुम्बिनी चिनी उद्योगबाट पनि किसानले 10 करोड रुपियाँ भुक्तानी बाँकी रहेको दावी गरे पनि उद्योगले भने जम्मा 8 करोड 62 लाख रुपियाँ मात्रै भुक्तानी बाँकी रहेको दावी गरिरहेको छ। पश्चिम नवलपरासीका प्रमुख जिल्ला अधिकारी सागरमणि पाठकका अनुसार प्रतापपुरमा रहेको इन्दिरा सुगर मिलले सोमबारसम्म आफ्नो खातामा 1.5 करोड रुपियाँ जम्मा गरेको मध्ये जम्मा 30 लाख रुपियाँ मात्रै कृषकको खातामा पठाएको छ। तराई मधेस समृद्धि कार्यक्रम अन्तर्गत सुनसरीको इटहरी उपमहानगरपालिकाको समन्वयमा इटहरीमा मुसहर समुदायका लागि 9वटा घर निर्माण भएका छन्। इटहरी उपमहानगरपालिकाको 10% र तराई मधेस समृद्धि कार्यक्रमको 90% लागतमा घर निर्माण भएका हुन्। एक रिपोर्ट।
सुनसरीको इटहरी उपमहानगरपालिकाको 16 र 17 नम्बर ओडामा सडक किनारमा बस्ने अति विपन्न मुसहर परिवारहरूको लागि घर निर्माण गरिएको छ। 50वटा घर बनाउने उपमहानगरको लक्ष्य रहेकोमा हालसम्म 9वटा घरहरू निर्माण भइसकेका छन्।
घरसँगै चिल्ड्रेन पार्क, सडक र सामुदायिक भवन पनि निर्माण गरिएको छ।
अहिले 77 लाखमा हामीले यो 9वटा घरहरू, चिल्ड्रेन पार्क, सामुदायिक भवन अनि यो बाटो, बिचको बाटो, दिनाभद्री सबै गरेर 77 लाख लागतमा यति निर्माण भइसकेको छ। अब फेरि हामी यो वर्ष पनि अरू थप घरहरू बनाउँदैछौँ। यो चाहिँ अहिले तयार भएका 9वटा घरहरूमा हामी अब तुरुन्तै हस्तान्तरण गर्छौँ। यहाँ चाहिँ जो सडक किनारमा बस्नु भएको छ, 16 नम्बर वार्ड, 17 नम्बर वार्डमा सडक अकुपाई गरेर बस्नु भएको छ, उहाँहरूको कहीँ पनि आफ्नो ठाउँ छैन, बस्ने जमिन छैन। त्यस्ता मुसहर समुदायका त्यस्ता व्यक्तिहरूलाई छनौट गरेर हामी यो घर हस्तान्तरण गर्छौँ।
हाल इटहरीमा मुख्य तथा ग्रामीण सडकहरू विस्तारको काम भइरहेकाले सडक विस्तारको क्रममा विस्थापनमा पर्नेहरूलाई पहिलो प्राथमिकतामा राखिने उपमहानगरले जनाएको छ। साथै आफ्नै घर नभएका अति विपन्न परिवारलाई पनि यहाँ घर बनाइदिने बताइएको छ। निर्माण भएका सबै घरहरू अत्याधुनिक प्रविधिको रहेको इन्जिनियरिङहरूले बताएका छन्। यी घरहरू भूकम्प प्रतिरोधी हुनुका साथै मुसहर परिवारलाई बस्नको लागि सहज र योग्य रहेका छन्।
अहिले बनाएका हाम्रा यी 9वटा भवनहरू भूकम्प प्रविधि अथवा भूकम्प प्रतिरोधी चाहिँ हामीले निर्माण गरेका छौँ। यसमा अहिले हामीले बनाएको 9वटा घरहरूमा सबैलाई अलग अलग किसिमको शौचालय, ट्युबवेल र हामी अति विपन्न परिवारका बस्तीहरू यहाँ बस्ने भएको हुनाले विद्युत जडान गरेर, मिटर जडान गरेर पछि उहाँहरूले तिर्न सक्नु भएन र लाइन काट्न सक्ने अवस्था पनि हुन सक्ने भएकोले सोलर सिस्टम प्रत्येक घरमा अलग अलग सोलर पनि व्यवस्था छ र हामी एक हप्ताभित्र यो सोलर पनि जडान हुँदैछ।
उपमहानगरले गरेको प्रारम्भिक सर्वेमा 250 घर परिवारलाई घर बनाइदिनु पर्ने आवश्यकता देखिएको छ। हालसम्म 9वटा मात्रै घर निर्माण भएकाले अन्य घर चाँडै निर्माण गरी समस्यामा परेकाहरूलाई हस्तान्तरण गर्ने बताइएको छ। सुनसरी सहकर्मी विनोद आचार्यको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट।
डडेलधुराको लटाउनी टाटर खनमडा गाउँका स्थानीयहरूले लामो समयदेखि खानेपानीको समस्या भोग्दै आएका छन्। खानेपानी समस्या समाधानका लागि स्थानीयहरूले विभिन्न पहलहरू गर्दै आएका छन्। उनीहरूले आफ्नो समस्या समाधानका लागि नगरपालिका घेराउदेखि स्थानीय निकायलाई झकझक्याउन पहल गरिरहेका छन्। एक रिपोर्ट।
लामो समयदेखि खानेपानीको समस्या बेहोर्दै आएका डडेलधुराका केही स्थानीयहरूले आफूहरूको समस्या समाधानका लागि विभिन्न पहलहरू गर्दै आएका छन्। डडेलधुराको लटाउली, टाटर, खनमडा गाउँका स्थानीयहरूले लामो समयदेखि खानेपानीको समस्या भोग्दै आएका छन्। यसै क्रममा डडेलधुरावासीहरूले खानेपानीको माग गर्दै स्थानीयले अमरगढी नगरपालिकाको कार्यालय घेराउ समेत गरेका छन्। डडेलधुराको सदरमुकाम नजिकै रहेको अमरगढी नगरपालिका वडा नम्बर 8 को लटाउली, टाटर, खनमडा गाउँका स्थानीय खानेपानीको माग गर्दै आन्दोलित भएका हुन्। खनमडा, टाटर र लटाउलीमा खानेपानीको चरम अभाव छ। नगरपालिकाबाट समस्या निराकरणका लागि कुनै पहल नभएको भन्दै स्थानीय आन्दोलित भएका हुन्। यी गाउँमा वर्षौं पहिलेदेखि खानेपानीको अभाव रहिआएको भए पनि 3 वर्ष पहिले करिब 40 लाख बराबरको लागतमा उग्रतारा मन्दिरमा डिप बोरिङबाट पानी तानी वितरण गरिएपछि केही दिन त्यहाँका स्थानीयमा खुसी छाए पनि डिप बोरिङ दिगो बन्न सकेन। करिब 2 वर्ष मात्रै डिप बोरिङको पानी खाएका वडा नम्बर 8 का स्थानीय अहिले खानेपानीको चरम अभाव झेल्दै आएका छन्।
हामीले स्थानीय सरकारहरूसँग, प्रदेश सरकारसँग, सङ्घीय सरकारहरूसँग बारम्बार हामीले चाहिँ पानी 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 भन्यौँ र त्यो पानी नपाउँदै गर्दाखेरिमा आज नगरपालिकाको एउटा दमकलमा एउटा फोहोर खोलाको पानी त्यसलाई जनताले उमालेर खानुपर्ने अवस्था छ। त्यही पनि 4 दिनमा एकचोटि त्यहाँ चाहिँ हाम्रो दमकल पुग्छ।
हाम्रो गाउँमा पानी छैन। हामीले बच्चा बोकेर जर्किन लगेर जर्किनको माथि बच्चालाई राखेर अर्को गाउँबाट पानी ल्याइरहेका छौँ। हामीलाई यही दुःख छ, हामीलाई पानी चाहिन्छ।
तर यता अमरगढी नगरपालिका भने पानीका लागि मूलको खोजी भइरहेको र जिल्ला सदरमुकाममा लागू भएको साना सहरी खानेपानी योजनासँग पनि कुरा भइरहेको बताएको छ।
मूलका लागि सम्भावित क्षेत्रमा गएर एउटा अध्ययनको प्रारम्भिक रिपोर्ट पनि तयार गरेको कुरा म यहाँहरूलाई अवगत गर्न चाहन्छु। खलङ्गा खानेपानीसँग हाम्रो एक किसिमको प्रारम्भिक कुरा भएको छ। हामीले जुन सुरुमा खलङ्गा खानेपानीलाई विनियोजन गरेको 50 लाख थियो र अब पनि उहाँहरूलाई हामीले केही सहयोग गरेर उहाँहरूको ऋण तिर्नमा हामीले केही सहायता गरेर हाम्रो 8 नम्बर वडावासीहरूलाई खानेपानी उपलब्ध गराउन सकिन्छ भने हामी त्यो बाटोमा गइराखेका छौँ।
त्यहाँ।
यहाँका स्थानीयले नोला अथवा कुवाबाट पानीको जोहो गर्दै आएका थिए, तर पछिल्ला वर्षहरूमा नोला पनि सुक्दै गएका छन्। जनसङ्ख्या बढेसँगै पानीको चरम अभाव वर्षौंदेखि यस क्षेत्रका स्थानीयले झेल्दै आएका छन्। डडेलधुरा सहकर्मी विमल जैरीको सहयोगमा जिल्ला ब्युरो।
बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेप्से परिसूचक मंगलबार दोहोरो अङ्कले ओह्रालो लागेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार नेप्से 17.79 अङ्कले घटेर 2423.09 बिन्दुमा कारोबार भएको हो। ठूला कम्पनीको सेयर कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक 4.58 अङ्कले ओह्रालो लागेर 447.24मा झरेको छ। कुल 207 कम्पनीको 1,96,06,555 लाख किता सेयर 5 अर्ब 27 करोड 97 लाख 1077मा कारोबार भएको हो। कारोबार भएका कुल 12 उपसमूहमध्ये 10 उपसमूहको सेयर भने ओह्रालो लागेको छ। होटल 54.05 र फाइनेन्स 13.07 उकालो लाग्दा ब्याङ्किङ 6.81, व्यापार 92.42, विकास बैंक 29.48, जलविद्युत 27.5, निर्जीवन बीमा 98.57, उत्पादन 41.87, अन्य 26.79, माइक्रोफाइनेन्स 59.72, जीवन बीमा 41.09 र सामूहिक लगानी कोष 0.03 ले ओह्रालो लागेको हो। कारोबारका आधारमा आज नेपाल लाइफ इन्सुरेन्स कम्पनीको सर्वाधिक कारोबार भएको छ। उक्त कम्पनीको 1 अर्ब 45 करोड 7 लाख 63 हजार 725 रुपियाँ बराबरको कारोबार भएको छ। चीन र अमेरिका बीचको व्यापार युद्ध चाँडै अन्त्य हुने सम्भावना देखिएको छैन। नवनिर्वाचित अमेरिकी राष्ट्रपति जो बाइडेनलाई चीनसँगको तनावपूर्ण सम्बन्ध पूर्व राष्ट्रपतिबाट ट्रम्पबाट विरासतका रूपमा प्राप्त भएको छ। ट्रम्प प्रशासनले आफ्नो 4 वर्षीय शासनकालमा अमेरिकाको सबैभन्दा ठूलो आर्थिक प्रतिस्पर्धी चीन विरुद्ध अनेक प्रकारका दबाव सिर्जना गर्नमै समय खर्च गर्यो। ट्रम्प प्रशासनले आखिरी समयमा थप चिनिया वस्तुहरूको आयातमा महसुल बढाउने र ठूला चिनिया कम्पनीहरूलाई अमेरिकामा लगानी र व्यापार गर्न बन्देज लगाउने कार्य गरेको थियो। राष्ट्रपति बाइडेनले चीनसँगको सम्बन्धमा फरक कूटनीतिक अवलम्बन गर्ने अनुमान गरिएको छ। राष्ट्रपति बाइडेनको भाषा फरक भए तापनि चीन विरुद्ध लगाइएको विभिन्न प्रकारका अवरोधहरू हटाउन उहाँले हतार नगर्ने कूटनीतिज्ञहरूले बताएका छन्। जेबी मोर्गान कम्पनीका रणनीतिकार सिल्भिया सेडले बाइडेन प्रशासनमा महत्त्वपूर्ण पदमा नियुक्तिका लागि सिफारिस गरिएका व्यक्तिहरूले चीनप्रति व्यक्त गरेको धारणालाई हेर्दा पनि चीनप्रतिको अमेरिकी व्यापार नीतिमा चाँडै नै परिवर्तन हुने सम्भावना कम रहेको उल्लेख गर्नुभएको छ। अर्थमन्त्रीको पदका लागि मनोनित जेनेट एलियनले चीनले व्यापारमा गरिरहेको अवैध प्रक्रियाको विषयलाई अमेरिकाले उचित स्थानमा पठाउने बताउनुभयो। अमेरिकाले चिनिया सामानहरूको आयातमा भन्सार वृद्धि गरेको 2 वर्षपछि सन् 2020मा भएको सहमति अनुसार केही सरसामग्रीको भन्सार कम गर्न दुवै पक्ष सहमत भएका थिए। जसअनुसार चीन 200 अर्ब डलर मूल्यका अमेरिकी उत्पादनहरू खरिद गर्न सहमत भएको थियो भने अमेरिकाले 160 अर्ब डलरका चिनिया उत्पादनमा थप कर नलगाउने सहमति भएको थियो। यो सहमति कार्यान्वयनमा भने अझै आइसकेको छैन। सन् 2020 को अन्त्यतिर पनि ट्रम्प प्रशासनले ठूला चिनिया प्राविधिक कम्पनीहरूलाई अमेरिकामा कारोबार गर्न बन्देज लगाएको थियो। मंगलबार छापावाल सुनको भाउ तोलामा 400 रुपियाँले वृद्धि भएर 92,800 रुपियाँ पुगेको छ। छापावाल सुन सोमबार तोलामा 92,400 रुपियाँमा कारोबार भएको थियो। यस्तै तेजाबी सुन तोलामा 400 रुपियाँ बढेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। सोमबार तोलामा 91,900 रुपियाँमा कारोबार भएको तेजाबी सुन मंगलबार तोलामा 92,300 रुपियाँमा कारोबार भएको छ। चाँदीको मूल्य भने तोलामा 5 रुपियाँले घटेको छ। मंगलबार चाँदी 1,255 रुपियाँमा कारोबार भएको छ। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। भन्सार चुहावट रोक्न सहयोग गर्न निजी क्षेत्रलाई अर्थमन्त्रीको आग्रह। निजी क्षेत्र र भन्सार एक सिक्काका दुई पाटा भएको अर्थमन्त्री पौडेलको भनाई। गाउँ गाउँमा सिंहदरबार पुगेको 3 वर्ष बितिसक्दा समेत बागलुङमा स्थानीय तहको आफ्नै भवन नहुँदा शास्ति। 3 वर्षपछि भवन निर्माण गरिँदै। माघ 11 बितिसक्दा समेत पश्चिम नवलपरासीका उखु किसानले अझै 7 करोड रुपियाँ भन्दा बढी भुक्तानी पाउनबाट वञ्चित।
सरकारले किसानसँग गरेको सम्झौताको पालना भएन। नेप्से परिसूचक मंगलबार दोहोरो अङ्कले ओह्रालो लाग्यो। 17.79 अङ्कले घटेर 2423.09 अङ्कमा कारोबार। र चीनप्रतिको अमेरिकी व्यापार नीतिमा चाँडै परिवर्तन हुने सम्भावना कम। अमेरिकाले चिनिया उत्पादनमा थप कर नलगाउने सहमति अझै कार्यान्वयनविहीन अवस्थामै। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला Business Plus Television. Business Plus, business first. नमस्ते।